सबैजना हो, सबैजना।
जुङ्गा निकाल्दै हुनुहुन्छ।
मेरो सासु आमाले नि हजुरहरूको इन्टरभ्यू हेर्नु।
राम्री भए राम्री भनिदिनु होला, नराम्री भए नराम्री भए, यति भन्दा बढी नबोल्नु होला।
त्यो पनि जाऊ त, एउटा यत्रो ब्रसले हानेको थाम्न नसक्ने बुढीले छोड्दाखेरि कसरी थाम्नु सक्यो?
यो ठिक हुन्छ कि जस्तो लाग्यो है मलाई।
Okay, thank you.
यहाँ फोन गरेर
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 1, 2, 3।
माया गर्नुभएको।
म त सधैँ माया गर्छु नि, तपाईँलाई पनि यस्तै माया गर्नु परोस् ल। नमस्ते सम्पूर्णलाई, हिमेश मेघा अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज फाइनली बजार खुलेको छ भनिसकिन् मेघाले। अब बजार खुलेपछि के के हुन्छ के के हुन्न अहिले एकैछिनमा थाहा हुन्छ। आज हामी कहाँ जाँदैछौँ त्यो पनि देखाउँछौँ र के गर्दैछौँ त्यो पनि देखाउँछौँ, हेर्नु होला मात्रै है त बाँकी भिडियोबाट। हेर्नुहोस् है कहाँ जाँदैछौँ। Okay, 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 okay.
Okay, finally we are here. Here. नमस्ते सबैजनालाई।
Okay, hello, hi everyone.
घरमा सुत्ने ठाउँ थिएन र?
म एकदम थ्रेडिङहरू, फेसियलहरू सबै गर्न छ। सो I'm here साथीहरू है।
कति भयो तिमीले ननुहाएको? आज यहाँ आएर नुहाउनु परेर आयो।
यस्तै भयो एक वर्ष जति।
ए।
एक वर्ष त
एक वर्ष। अस्ति मैले उहाँको होइन बिहेको अघि हाम्रो कपालहरू मैले तपाईँलाई ट्याग गरेको थिएँ त।
हो?
त्यो भिडियोमा।
अँ, आनन्द आइहाल्छ नि अरूले नुहाइदिँदा त। आफूले नुहाउनु पो गाह्रो भने अरूले नुहाउँदा त आनन्द आउँछ। भौजी तपाईँ पनि यस्तै नुहाउने अहिले?
कपाल काटेर नुहाउनुपर्छ।
आज एक्लै हो तपाईँ त्यसो भए?
हो मलाई।
मैले छुएपछि तपाईँलाई पुरै फेसियल गरिदिन्छ।
एक त झन्
यहाँ बस।
म चाहिँ आज राम्री बन्दैछु। मेरो लुक्स कस्तो लाग्छ तपाईँलाई भन्नु होला है। मेघा दिदी एकदम ब्युटिफुल बन्दैछु केराटिन स्ट्रेट गरेर। सो you also तपाईँलाई मन पर्यो भने चाहिँ you also can come here है त। पहिला मलाई हेर्नु होला।
अहिले यसको डिटेल अहिले हामी अन्तिममा भन्नेछौँ है, पहिला गरौँ त्यसपछि।
ओके।
कस्तो खरो भएको त एकैछिन।
गर्मी छ सानो, पानी त खानै पर्यो नि। तपाईँ नखाने? पानी त कम छ अरे। यहाँ मेहेन्दी लाउने मान्छे नपाएर होइन बाबा?
हामीले मेहेन्दी लाउँदैनौँ नि फेरि।
हो?
म त आउँदैन, म आउँछ अलिअलि, मलाई एकदमै हात दुख्छ क्या मेहेन्दी लाउँदा।
मेहेन्दी लाउने मान्छे छैन, पार्लरहरू कुनै खुल्ला छैन बाबा, कहाँबाट आउनुभएछ है त्यतिखेर?
हामी त तर्सेको बाहिर धुलै धुलो भएर आउनुभएको पछाडि।
ऊ त्यहाँनिरको पसल। अँ, के सुरु भयो अब यो?
क्यारेटिन स्टार्ट हुँदैछ अब।
ओके,
केमिकल 1 नम्बरको केमिकल 1 होइन 2 यसको
त्यहाँ स्टेप वाइज केमिकल हुन्छ है। ओके, फाइनली स्टार्टेड है। 1 नम्बरको केमिकल बन्नु भएको छ, सो त्यहीँदेखि
1 होइन, 1ले वास गरेर 2 नम्बर चाहिँ अहिले चाहिँ। ए उता गएको होला नि त हौ।
गाउँ छ नि।
त्यो स्टाफ एउटै छैनन् अरे नि त अहिले त। अस्ति स्टाफ चाहियो भनेर कोही कस्तो नराम्रो छ, रुखो व्यवहारै अनि त्यसको।
के बोल्छु, मेरो श्रीमानले अति पनि नगर भन्नुहुन्छ, ए यस्तै हो म भन्नुहुन्छ। अनि फेरि मेघा दिदी लास्टै जोकर जस्तो गर्नुहुन्छ, हँसाउनुहुन्छ भन्नुहुन्छ क्या सबैले।
तर राम्रो बनाउनुहुन्छ है, त्यस्तो नराम्रो चाहिँ लाग्दैन। कतिले फेरि के भनेर तिनीहरूलाई जवाब दिएर किन राख्नु जस्तो लाग्छ क्या मलाई। आ भन्दै गरोस् जस्तो लाग्छ म त।
कहिले काहीँ चाहिँ यसो बढी नै रिस उठ्छ कि, आउन त जहिले आउँछ त्यस्तो कमेन्ट।
रिस उठ्छ।
अहिले त मेघा त सेम कटप्पा बाहुबलीको कटप्पा।
कटप्पा हौ।
कटप्पा मामा। ओके, अब चुज गरौँ है त। कुन लगाऊँ, कुन लगाऊँ, कुन लगाऊँ, कुन लगाऊँ भन्दाखेरि यो ठिक होला नहोला,
मालाको लागि फोटो हेर भन्दै थियो, पैसा छैन
यो ठिक होला,
मालाको लागि क्या।
यो ठिक हुन्छ कि जस्तो लाग्यो है मलाई।
तिमीहरू त्यसो मेरोमा नम्बर हुन्छ नि, वाइफाई छ नि त।
ओके, thank you सानो, यो ठिक हुन्छ, हजुरले लगाइदिन्छु न यहाँ।
मेरो नम्बर त्यसमा वाट्सएप गरिदिनु होइन।
अब बिहेमा प्याम्पर्ड हुन पाइएन साथीहरू, बिहेमा त थ्रेडिङ गर्न पनि पाइएन होइन।
कुनै
म पनि बनाइदिन्छु।
अब चाहिँ बिहे भइसकेपछि चाहिँ
उसको पोते हाँस्यो।
अब बिहेमा चाहिँ प्याम्पर्ड हुन पाइएन। अब चाहिँ यहाँ
कति राम्रो देखाएको छ झन्।
मलाई अब राम्री देखेँ अरे बिहेमा त म त water colour nail polish by श्रीमान, पुटिङ बाई।
राम्रो रहेछ है तेरो। 2 महिना भयो त्यही पनि भएन।
कति माया गर्नुभएको।
म त सधैँ माया गर्छु नि, तपाईँलाई पनि यस्तै माया गर्नु परोस् ल। ओके,
वाउ, टल्क्यो नि सानो, कस्तो राम्रो देखियो।
त्यो डबल कोट गरेर आउनु के, वानमा मात्रै त्यति फसेर आउनु हुँदैन।
डबल है,
त्यो बाहिरबाटै ल्याउनु।
अरू पनि छन् तर यो चाहिँ सबसे राम्रो गुण होइन।
यो त अब केटी मान्छेलाई पार्लर जा, थ्रेडिङ गर, यो गर, त्यो गर भनेपछि त्योभन्दा खुसी अरू के हुन्छ नि त।
बुढीलाई माया गर्न चाहिँ।
म हुन्न नि त सानो बुढो, म हुन्छु त, म यहाँ भोलि जान्छु अल्छी लाग्छ भन्छु खालि। अब नानुलाई पनि देखाइदिनु न भनेर।
ल ल, अब यो पनि भयो। अब सँगसँगै आज नवविवाहित, अब के अरे नौली बेहुलीलाई चाहिँ देखाउन चाहन्छु है।
हेलो,
हाम्रो बेहुली हुनुहुन्छ। कहिले रे नानीको बिहे?
7 गते।
7 गते है।
हजुर,
कस्तो मनमा के के हुँदो रहेछ, बेहुली बन्दैछु, बिहे हुँदैछ भने भित्र आउँछ नि त केही न केही त।
नर्भस एकदमै।
नर्भस हुनुको कारण, मुख्य कारण चाहिँ?
मुख्य कारण के भन्नु,
पुरै अब नयाँ घरमा जान आँटेको होइन,
अनि हो, नयाँ
नयाँ
एक्साइटेड,
मान्छे, नयाँ
मान्छे, नयाँ
नयाँ मान्छे, नयाँ
ठाउँ
परिवार, सबै
ठाउँ, सबै नयाँ,
हो नि।
नयाँ, त्यही भएर हो।
त्यही भएर एकदम एक्साइटेड छु नि।
भनेपछि
एक्साइटेड, एकदम एक्साइटेड पनि नर्भस पनि दुइटै छु।
नर्भस पनि छुइनँ।
सबैजनाले चाहिँ एकदमै कङ्ग्रास गरिदिनु होला, सबैजनाले राम्रो भनिदिनु होला है। अनि तपाईँहरू चाहिँ आफ्नो साथीको बिहेमा कतिको खुसी?
म धेरै खुसी छु।
धेरै खुसी। अब साथीको बिहे भयो, साथीको बिहे देखेपछि त अब
होइन, बेहुली हाम्रो रेगुलर भ्युवर्स पनि हो रहेछ भन्नु न, त्यसरी याद
हजुर,
ए हो,
हुन्छ नि पछि।
हामी त हजुरहरूको फ्यान हो।
ओ my God, ल हाम्रो रेगुलर,
रेगुलर भ्युवर्स हाम्रो च्यानलको बेहुली पनि रे, बेहुली पनि
ल
हो,
नानी पनि।
हाम्रो बेहुली नानीले आफ्नो जुङ्गा निकाल्दै हुनुहुन्छ।
हामी सबैजना हो, सबैजना।
तर यो मान्छे केटाहरूको चाहिँ जुङ्गा भन्न मिल्ने रे होइन, केटीहरूको जुङ्गा भने जुङ्गै त हो नि, आखिर जुङ्गै हो नि।
हो त, जुनै हो नि।
हाँसो चाहिँ लाग्ने कि यो केटीहरूको जुङ्गा भन्दा चाहिँ।
बाबा यो मोमो चाहिँ अलि राम्रो निस्किनु भयो।
अनि तपाईँले चाहिँ आफ्नो जुङ्गा निकालिसक्नुभयो? ल एकदमै हाम्रो खुसी लाग्यो।
केही भन्न छ भन्नु न नानु।
ओके
तपाईँले चाहिँ आफ्नो जुङ्गा निकालिसक्नु भयो अरे?
मैले निकालिसकेँ।
ओके, केही छ हामीलाई केही सजेस्ट गर्नुपर्ने, केही नराम्रो भएकोलाई यो गर्न सकिन्छ कि भन्ने केही छ त्यस्तो?
छैन त्यस्तो त।
केही पनि छैन। तपाईँलाई विशेष मनपर्ने चाहिँ हाम्रो के मनपर्छ भने त किन हेर्नुहुन्छ रेगुलर हेर्नुको कारण चाहिँ?
त्यो बानी भइसक्यो क्या, अब हेर्दा हेर्दा एउटा पनि छुट्याउनु मन लाग्दैन क्या, राम्रो लाग्छ तपाईँहरूको त्यो।
कपाल क्युट छ, राम्रो छ, त्यही भएर।
तपाईँहरूको ग्यादरिङ देखेर मनपर्छ क्या, त्यो मुनाहरूलाई त्यो जुन माया गर्नुभएको छ नि, त्यो मलाई चाहिँ एकदमै एकदमै धेरै मनपर्छ कि त्यो मुनाहरूलाई माया गर्नु देखेर चाहिँ मलाई।
Thank you नानु।
एकदमै हस्, thank you.
Welcome.
ल बिहेपछि आउनु होला नि, सबैजना बसौँ ल नि एकचोटि।
मेरो बिहेमा आउनुभयो, मेरो बिहेमा आउनुभयो, हजुरहरूलाई स्पेसल इन्भाइट गर्दैछु म।
ओके ल हस्।
7 गतेको बिहेमा होइन, सबैजना भेट हुने।
7 गतेको बिहेमा।
सबैजना
अनि
यहाँ बेहुली भन्दा तपाईँ धेरै खुसी हुनुहुन्छ किन?
किनकि म मेकअप गर्न यहाँ सुन्नु न,
व्यापार भयो भनेर त होइन नि।
यहाँ सुन्नु न, व्यापार पनि अनि प्लस अब मेकअप गर्न जाँदैछु नि त म।
ओके,
अनि कस्तो देखिन्छ होला उसलाई मेकअपमा भनेर म चाहिँ पुरै झन् साह्रो के भन्ने अब एक्साइटेड चाहिँ एकदमै
एकदम
एक्साइटेड साँच्चीकै।
हो म पनि।
ल ठिक छ।
के भन्ने अब, फेरि तपाईँहरूको बिहेमा राम्रो स्याहार पाइनँ, अब एनिभर्सरीमा चाहिँ म
भर्खर त्यही दिनको चिनजान भयो।
ओके, अब बिहेमा भएन नि एनिभर्सरीमा सिँगार्नु होला नि त।
ल अभियसली म आउनेछु।
ल हस्।
मेरो
सासु आमाले नि हजुरहरूको इन्टरभ्यू हेर्नुहुन्छ।
अब त्यसो भए मैले यहीँबाट भने नानुको सासु मम्मीलाई पनि भन्न चाहेँ, बुहारीले जुङ्गा निकालिसकेपछि।
बेहुलालाई पनि यहाँ सुन्नु न, बिहा गर्न लाग्नुभएको बेहुलालाई पनि भनिदिनु न जुगा निकालिसकेको
सम्भवतः हाम्रो दुलाहा राजालाई पनि थाहा थिएन होला बुढीको जुङ्गा छ भनेर।
जुगा निकालिसकेको छ।
जहिले त्यही भनेर जिस्काउनु।
ए ल ल, रमाइलो भयो एकछिन, घाँटी दुख्यो मेरो पनि।
र अनि मेरो यो मोमोको कुरा गर्नुपर्दा चाहिँ यो मोमो राम्ररी स्टिमै भएको छैन।
हो।
हो, फेरि यो भाइरल फेमस होला।
एकदमै मिठो। नानुको बिहेको पार्टी पछि खाए पनि अहिले आज चाहिँ प्री पार्टी खाइरहेको छु म यहाँ पार्लरमा आएर।
ओके।
जुङ्गा निकालेको चाहिँ भाइरल हुन्छ अब।
नवविवाहित के अरे नौली बेहुलीको जुङ्गा।
बिचरा।
ए मेघाको पनि थ्रेडिङ सम्पन्न हुन लागिसक्यो लगभग लगभग, अब जुङ्गा मात्रै उखाल्दै हुनुहुन्छ। कतिको दुखिरहेको छ मेघा? बोल्न मिल्दैन है? गुड हो। ल रौँ कि हाँसो भइरह होला बिचरा, छैन? अन्त बानी परिसकेका हुन्छन् केटीहरूले, त्यसमा त दुख्न त दुख्छ, त्यही पनि।
दुख्न त दुख्छ नि बाबु, 2 महिनापछि।
कति लामो थियो आइब्रो त लास्टै दुख्यो मलाई।
कस्तो साइनिङ भएको त तिम्रो कपाल त टिलिक्क टल्केछ।
सबै भत्काउनु लाग्यो है बाबु भन्दै। टिलिक्क टल्केछ सानो। ओ my गड,
अनुहार पनि टल्क्यो, कपाल पनि टल्क्यो।
पिरो पनि भयो आँखामा।
अघि कट्टप्पा जस्तो बनाएको थिएँ, अहिले चाहिँ बाहुबली जस्तै बनाइदिएको छु।
अब चाहिँ सर्जरी टोपी लगाएँ।
आँखा पिरो हेर्नु त, रुवाउँदो रहेछ यसले त।
लास्ट चाहिँ म कति रोएर भन्नु न।
ओके जाम।
आउनु यता मेघाजी।
अर्को मोबाइल कता छ भाइ? त्यहाँ छ।
नानु तिमी त कति ठुली हो, मम्मी भन्दा पनि ठुली। I'm gonna sleep now, don't disturb me.
ल ल ल, घरमा सुत्न पाएको थिएन, अब यहाँ आएर सुत है। ल
बाबु यो टाउकोमा लास्टै पोल्दो रहेछ यार यो त, छ्या कान पनि पोल्यो मेरो।
पोल्छ पोल्छ।
ए तेरो नङ यस्तो हो कि के हो?
यो चाहिँ अब के गर्ला?
यो क्लिन्जिङ चाहिँ सक्यो, स्क्रब पनि सक्यो, अब मसाज गर्ने हो।
मसाज।
रिमुभर हो र? म साथीहरू तपाईँहरू के हुन्छ थाहा भएन, म चाहिँ फेसियल गर्दा स्वर्गमै पुग्छु है त।
निदाउनुहुन्छ अब होइन तपाईँ?
लास्टै आज त मलाई त्यस्तो निन्द्रा लागेको छैन कुरा गर्न पाएर कि नानीहरूसँग, नभए म फेरि निदाइहाल्थेँ अघि नै घुर्नु घुर्नु। त्यस्तो स्मेलै रहेनछ है।
के को चाहिँ?
त्यसको के पुरै रहेनछ।
ए कटनले चाहिँ पुस्छ त्यसले भन्दा नि।
कटन त्यही त भन्ने।
अँ कटन मैले त नेल पोलिस पुस्न होइन, म त मुख पुस्न पो दिएको त त्यो त।
त्यही त म त के
मेरो बुढो त उयो त वेट टिस्यु होइन, मेरो बुढो त पुरानो फिल्मको हिरो जस्तो देखेछ, कपाल कान छोपेर।
कटन अँ यहाँ कटन छ त पख। यहाँ नेल पोलिस ए यो भयो कटन हेर त कहाँ छ।
उता देखाएको थियो दिदीले चलाउनु भएको छ।
खै एकचोटि म देखाउँछु नि हजुरलाई।
रोक रोक। अहिले मेरो कपाल यस्तो छ, हेर्नु होला है। अहिले मेरो कपाल यस्तो छ, पुरै जिङरिङ्ग परेको छ। अहिले म कपाल काटेर कस्तो देखिन्छु त्यो पनि भन्नु होला है।
अरू कस्तो चलिरहेको छ।
होइन बाबा भन्नु भएन।
भियतनाममा राम्रै हुन्छ नि फेरि, म भियतनाम केमा काम गर्थेँ पार्लरमा क्या।
हो।
अँ उस्तै पार्लर।
ल ओके, अब बिहेमा भेट्नुपर्छ है त। Okay, bye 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 bye.
हस्, bye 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 bye. तपाईँ पनि आउनु है, मलाई त मैले भनेकै छैन, पनि आउनुहोस् है।
अँ बखा सर, ल
मेरो बिहेमा आउनु है।
ल
दिदीलाई भनेकै छैन मैले,
मलाई त हिजै भनेको।
बिर्सेको मैले। तपाईँलाई झन् स्पेसल इन्भाइट छ है।
ल म झन् दिउँसो आउँछु ल, म बिहान मेकअप गरिसकेर नानी र म आउँछु।
ल ल, साँच्चै आउनु फेरि।
ल म साँच्चै आउँछु ल।
ल हस्, बाई बाई By.
ल गएर बाई बाई। Bye bye.
झन् एकचोटि के अरे ट्रिटमेन्ट गरेर नुहाउनुपर्छ, झन् खतरा भयो नि।
अब छाममा पनि के छाम यस्तो हुन्छ नि त, नरम न नरम त।
ओके एभ्रिवान, मेरो चाहिँ कपाल चाहिँ अलिकति स्ट्रेट भइसकेको छ, थोरै फिनिसिङ भइसकेको छ। अब चाहिँ यसलाई चाहिँ स्ट्रेट गर्दै हुनुहुन्छ। सो मेघा दिदी कस्ती हुँदैछिन् त भनिदिनु होला। फेरि राम्री भए राम्री, नराम्री भए नराम्री, त्यो बकम फुसे कमेन्ट चाहिँ नगर्नु होला। राम्री भए ठ्याक्क राम्री लेख्ने, नराम्री भए चाहिँ नराम्री लेख्ने।
म रिसाउँदिनँ नराम्रो भन्दा पनि।
रिसाउँदिनँ त्यो।
राम्री भए राम्री भनिदिनु होला, नराम्री भए नराम्री, यति भन्दा बढी नबोल्नु होला।
ओके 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 ओके, अब आधा कपाल भइसकेको छ, अझै बाँकी छ। अहिले त चाइनिज पुरा चाइनिज कम्फू मास्टर जस्तो।
गर्ने जस्तो। तर फेस फेरि
जेकी चन हौ, जेकी चन जस्तो।
जेकी छ।
चाइनिज जस्तो छैन, मोटी छु नि त।
ओके ल,
त्यो के अरे
सपनामा देख्ने टिबेटन जस्तै।
ठ्याक्कै टिबेटियन नै देख्यो, टिबेटियन।
टिबेटन सपनामा देख्नु भएको थियो। कस्ती भयो त बुढो बुढी, प्रतिक्रिया लिउ दिउँ न थोरै।
कपालै पुरा बास्नादार छ त एकदमै।
म देखाउँछु कि हजुरलाई, दिनु न प्रतिक्रिया दिनु, बुढी कस्ती भयो।
अहिले अन्तिममा हो नि, जब अहिले त हुँदैछ नि माया, अहिले त कहाँ त्यस्तो फिल आउँछ त, पुरै भएपछि त अनि टक्क भन्ने नि।
पुरै भएपछि
फाइनल भयो होइन त?
हजुर, अहिले फाइनल।
आमामामामा, ल अब एकचोटि उठेर देखाऊ, यता हेर, उठ एकचोटि।
एकचोटि उठ्नु त।
धेरै बस्यो तिम्रो कम्मरै दुख्यो होला। बिहान 2 बजेबाट बसेको अहिलेसम्म रातिको 10 बजिसक्यो।
अलरेडी बसेर ढाडै दुखिसक्यो बुढो मलाई त।
ल ल हेर्नुहोस् है, मेरो बुढी कस्ती देखिन्, कस्ती भइन्, के
ल म कस्ती भयो
क्यारेटिन गरेर
भइन् त्यो भन्नु। ल पछाडि फर्क्यो एकचोटि। ल अहिले त लामो पनि देखिएछ, साइनिङ पनि आएछ,
कपाल
राम्री पनि भएँ।
राम्री पनि भएछ।
धन्यवाद सानो।
यो कारण कसको?
यता
जारा
मेरो। मैले पैसा नदिए हुन्थ्यो अझै यता रे।
पैसा दिने चाहिँ हजुर, राम्रो बनाउने काम मेरो।
एकदम हो, त्यो चाहिँ हो।
हो, त्यो
ल एकदमै राम्रो आज
दुईजनाको राम्री हुने काम मेरो, तिनजनाको मिली
तिनजनाकै हात छ यहाँनिर अलिकति।
हो। ल एकदमै राम्रो देखेकी छौ।
Okay, thank you, thank you.
हस् हस्, अब फेरि केही सर्भिस गर्नु परेमा यहीँ आउने मिलाएर सबै
अझै बाँकी छ, अब मेरो बाँकी छ। ल एकचोटि अब अन्तिममा मैले भनेको थिएँ तपाईँको यो सम्पूर्ण ठेगाना के हो, कसो हो, के के हुन्छ यहाँ, कतिको रिजनेबल छ, कतिको महँगो छ, कतिको सस्तो छ, के के छ, सम्पूर्ण कुरा एकचोटि सर्टकटमा भनिदिनु ल।
हुन्छ। यो पेप्सी कोला होइन, फुटबल ग्राउन्ड टाउन प्लानिङ पनि भन्छ यसलाई।
हजुर।
हजुर, यसको छेउमा चाहिँ चिकन स्टेसनको अपोजिट, फ्यामिली लन्चको सेकेन्ड फ्लोर, Zara beauty parlour.
Okay,
यहाँनिर चाहिँ हरेक कुराहरू जे पनि एकदम मिलाएर ladies And gents दुवैलाई सर्भिस गरिन्छ।
ladies and gents. Okay हजुर।
हजुरहरूलाई पनि यस्तै मेगा जस्तै राम्रो क्यारेटिन गरेर राम्री बन्न मन छ, फेसियल गरेर अनुहार टल्काउनु मन छ भने चाहिँ हाम्रो पार्लरमा आउनु होला, आउन सक्नुहुन्छ।
आउन सक्नुहुन्छ।
महँगो र सस्तो कति छ त्यो पनि भन्नुहोस्।
महँगो त्यस्तो छैन धेरै होइन, भनिन्छ अलिकति, अब मिलाएर त्यसलाई अलिक सस्तै बनाएरै काम गरिन्छ एकदमै।
एकदमै। अब यो मेगाले गरेको क्यारेटिन स्टेट यसलाई के भन्छ है, मैले अब सही बोलेँ बोलिनँ,
हजुर, यसलाई
केराटिन।
तर अब यसलाई चाहिँ बाहिर कति पर्ने र यहाँ तपाईँले कति लानुहुन्छ?
क्यारेटिन स्ट्रेटै भन्छ। उहाँले यो क्यारेटिन काठमाडौँ मलमा गएर गर्नुभयो भने उहाँलाई 12,000 13,000 भन्छ, तर मैले चाहिँ उहाँलाई 6,000 भनेको थिएँ, 5,000मा मैले गरिदिएँ उहाँलाई।
भन्छ। ओके ल एकचोटि फर्क्यो होला त्यसो भए।
एकचोटि फेरि लु।
यदि तपाईँको नम्बर दिँदा केही असर पर्दैन भने तपाईँले नम्बर राख्न पनि भन्न सक्नुहुन्छ।
केही हजुर केही पर्दैन, मेरो नम्बर दिएर हजुरले त्यहाँ मेरो नम्बर राखेर फोन गरेर 9815994185
हुन्छ, हजुरले भनिदिनु त नम्बर हजुरको। ओके, तपाईँलाई यदि यस्तै राम्रो बन्न मन छ भने आउनुहोस् है यो नम्बरमा फोन गरेर।
छ भने आउनुहोस्।
बाँकी अझै हाम्रो बाँकी काम छ है त।
हस्,
Thank you so much.
Okay
हस्।
Welcome. यहाँ बस त घरमा तिम्रो कपाल खतरा काटिदिन्छु क्या म।
Bista sir बस्नुहोस् बस्नुहोस्,
खतरा हो।
बिगार्दैला भन्ने टेन्सन छ उसलाई अघिदेखि।
फेरि
टेन्सन नै त्यही छ।
टेन्सन छ है, नबिगार्नु होला।
ल ल ल,
के भयो भन्नु त, के भयो तपाईँलाई, के भयो भन्नु यहाँ छिटो।
कति बेला कपाल चोरिदिनुहुन्छ यार, कति बेला के गर्नुहुन्छ यहाँ, कति बेला ब्रसले हान्नुहुन्छ टाउकोमा।
हाँस्नु भयो हो?
तपाईँले हान्नु भएको क्या हो?
यसरी गर्दाखेरि चाहिँ ठोकिएको चाहिँ हो अलिकति, जो रिसाले चाहिँ हानेको होइन, उसले चाहिँ रिसाले हान्नुभयो भन्यो क्या मलाई।
ए अनि कति बेला सामान
त्यही पनि जाऊ त, एउटा यत्रो ब्रसले हानेको थाम्न नसक्ने बुढीले छोड्दाखेरि कसरी थाम्नु सक्यो तिमीले?
कति तातो हो।
अन्त लु यहाँ छाम त मेघाजी, यहाँ तातो छ अरे।
लो झिप्पाएँ थिएँ। एक हानौँ न। के भयो तपाईँलाई, के भएको?
बाँच्दिनँ होला म जिन्दगीमा।
के भएको? न्यु खोजे हो फोकटमा त्यत्तिकै।
खोजेको
खोजेको भने खोजेको भन्नु पऱ्यो भाइ होइन?
खोजेको भन्यो, हामी फेरि रेडी छौँ।
हामी रेडी छौँ, तर व्यर्थैमा त्यत्तिकै आरोप चाहिँ लाउन पाइएन है।
खोजेको
तातो भयो, मेसिन त तातो भइहाल्छ नि अलिअलि, जे जस्तो भए पनि। हेप्नै खोजेका हुन् कि हेप्नै खोजेको जस्तो लाग्छ मलाई चाहिँ होइन?
मलाई भने
हेप्न खोजेको
के लगाउनु भएको थियो?
कुकुरको गु बाहिर
कुकुरको गुरे त बाबा।
बखत बिचराले पहिलोचोटि कुकुरको गुलिनु भयो ल, गजब भयो नि त।
हो साँच्चै हो र? होइन, कुकुरको सालो खानु खोजे हो।
ल हिमेश सर त जुठी बाँधेर केटी हुनुभयो है साथीहरू।
यो पहिलो रेकर्ड हो, रातिको 11 बजे कपालको दारी काट्दैछु है म।
भोलि बिहे छ फेरि यहाँ बखतको।
केटी हेर्न जानु छ बिष्टको फेरि।
बिष्टको केटी हेर्नु जानुपर्ने छ।
रातिको 11:30 भइसक्यो होइन।
त्यो चाहिँ त्यो गर्दिनँ।
यो चाहिँ अचम्म भयो, 2 बजीदेखि हामी यहाँ छौँ होइन, 4:30 बजे सकिन्छ भन्नुभएको थियो।
अस्ति हामी थ्रेडिङ गरेको थियौँ नि यहाँ है।
रातिको 11:30 भयो। हिमेश सरको दारी स्टार्ट हुँदैछ अझै। ओएमजी बाबा, मलाई निन्द्रा लाग्यो।
दारी त म नकाट्दिनँ, किनभने छोरामा त दारी नै राम्रो हो, भरे कता बिगार्दैन।
11:30 बजेको टाइम हेर्नु, मेरो यहाँ आँखा रातो भइसक्यो नि त टाढाबाटै।
पछाडि चाहिँ के त्यही घाँटी थोरै काट्यो, पछाडि काट्यो अगाडि काट्यो त घाँटी त अगाडि होला,
पछाडि त्यो काटेको त अब ठुलो कुरै भएन, त्यो त काटिहाल्छ अलिअलि त।
पछाडि हो। अब म पर्नु लकडाउन खुलोस् त, म लेब्रोमा यस्तो खतरा काट्ने भएर फर्स्टमा तपाईँको काट्छु ल बोलाएर, सबभन्दा पहिला तपाईँको त्यो दिन फ्रीको सर्भिस।
ल
बुढोको मुख मैले थाहा पाइसकेँ, यो उहाँ खुसी हुनुहुन्न भनेर थाहा पाउँछु नि।
अँ पुरै बिग्रियो,
चट्ट यस्तो देखेँ म भनिहाल्नुहुन्छ फेरि कपाल काट्ने बित्तिकै। अरू बेला
ह्यान्डसम देखेपछि त थाहा हुन्छ।
ऐना हेरेर ऐनै नछोड्ने मान्छे अब कपाल चाहिँ काटेर दारी चाहिँ अब जोकरै हुनुभयो हिमेश सर, मलाई त त्यस्तै लाग्यो होइन। कपाल चाहिँ ठिकै छ कि दारी नकाट्दा चाहिँ त्यस्तो लाग्यो, मुस्लिम ट्याक्कै।
यो सर्भिस चाहिँ मलाई कडा लाग्यो।
सुत्न लाथेँ, पुरा बाजिरहेको थिएँ होइन, यो गर्ने बेला त पुरै सुत्न लाथेँ है बाबा।
निन्द्रा लाग्यो भने
ल सानो, अब के बाँकी छ भनिदिनु त बुढो।
अब हावा लगाउने, कपाल सुकाउने, that's it.
भयो।
यो साइड तान्नु पऱ्यो, यो साइड
ओके, फाइनली अब चाहिँ केही हुन्छ जस्तो छ, सकिन्छ जस्तो छ,
सकिन्छ भन्दा पनि सकियो।
सकियो। How you feeling?
I am feeling very good,
Very very good or very good मात्रै कि
very very good.
Very very good?
Yeah
अरू केही भन्ने?
अब रात 2 बजे आएर बल्ल बल्ल पालो सकियो। अब घर जान, आज त घरमा जान यति उलाइराख कि होइन, छोडिदेऊ, कुरै छोडिदेऊ, अत्तास के मतलब कतिखेर जाने हो भन्ने कि
अतास।
घर
हुन्छ नि।
कतिखेर पुगिन्छ?
हो नि,
सानोको त फेस प्याक गर्न नि भ्याउँदैन, अब नगरिसु है।
फाइनली सकियो, फाइनली घर जाने बेला पनि भयो।
ओके, अलि उता बस्नु न।
फाइनली 2 बजे आएको मान्छे रातिको ठ्याक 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 भन्दाखेरि लगभग लगभग अब 12 बज्न आँट्यो भन्दा पनि 12 बज्यो भन्दा पनि हुन्छ, घर पुग्नुपर्छ, 12 बज्छ है।
12 बज्न आँट्यो।
यो समयमा पनि जे जस्तो भए पनि अलिकति आफ्नो लुक्सलाई चाहिँ थोरै भए पनि परिवर्तन गर्न पाइयो। Thank you so much, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ दिनभरि कुरेँ आज, गर्न चाहिँ मैले केही पनि पाइनँ।
न फेसियल त्यही टाइम
म काम गर्थेँ होला होइन दिउँसभरि घरमा, तर कामै भएन आज, काम पनि भएन र सोचे जस्तो केही पनि भएन। I am very very upset आजको दिन चाहिँ, अहिलेसम्मको साँच्चीकै।
होइन साँच्ची।
म फेरि त्यस्तो भन्ने मान्छे नि होइन, तर म चाहिँ एकदमै अपसेट है। ल ल अब जानुपर्छ, रातिसम्म बसेर यसरी कपाल काटिदिनु भयो।
तपाईँकोदेखि
मेघाको पनि सबै काम सकियो, तिम्रो त फाइनली भयो, बखतजीको पनि भयो, सबै भयो। बाँकी मेरो दारी चाहिँ अलिकति काट्न भ्याइएन, किनकि यो दारी भनेको चिज अलिकति थोरै नमिल्ला जस्तो भयो, त्यो भएको नाताले।
होइन,
बाँकी भनेको सबै गुड, भेरी भेरी गुड। बाँकी तपाईँ आउनु होला फुटबल ग्राउन्डको चोकमा, सबै भनिसक्नु भएको छ।
बाई बाई।
हामीले त्यो लोकेसन उहाँले नम्बर बाई सबै राखिदिनेछौँ, आउनु होला, के लाग्छ कस्तो लाग्छ भन्नु होला। बाँकी thank you so much, bye bye.
त्यति नै हो होइन। म उयो नेल पोलिसको पर्दैन, मेरो तर्फबाट गिफ्ट भयो तपाईँलाई, वाइट लानुभएको छैन पानी खालको होइन? अँ लानु। यो क्यारेटिनको 5000 भयो, वाक्स गरेको खुट्टाको 600 हो, हातको 500 डबल होइन।
Okay
अनि 1100 भयो, 200 रुपियाँ कपाल काटेको, 300 इयरिङको, बखतलाई चाहिँ छुट गरिदिएको छु मैले कपाल काटेको।
okay बखत विशेष अरू जोड्नु त कति?
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
5 6 7 8 9 10 11 12, 6200।
5 6 अनि 6200 नै होला, 6200 होइन होला, एकछिन है, 6000 भइहाल्यो।
हेर्नु त नि, जोड्नु बढी भयो।
इयरिङ्स पनि छ,
अनि 300 600 हो, 6600 भयो।
3 2 5 1 6, 6600 होइन?
इयरिङको पनि जोडेँ, 300 जोडेँ।
कति जोड्नु?
400सम्म चाहिँ मैले।
यो इयरिङ्स हो यो।
अँ हो, त्यही मैले हो त।
6600 1 2 3
400सम्म मैले।
अनि लोटसको कुन चाहिँ क्रिम हो, नाइट क्रिम?
नाइट क्रिम यो राम्रो छ कि।
6600 भन्नुभयो है।
हजुर, 6600 हो।
ल्याउनु त मसँग खुल्लै छ क्या हो हेरौँ।
सबसे राम्रो खालको।
यो सबैभन्दा राति लाउने, यसमा मोइस्चराइजर, दागहरू पनि तपाईँको दाग एक महिनामै रिकभर हुन्छ।
1 2 3 4 5 6 7,
कसरी छ प्राइस?
यसको यहीँ लेखेको छ कि इन्डियन प्राइस छ है।
1 2 3 4 5 6, 1 2 3 4 5, कति छ?
895 छ त्यहाँनिर नेपाली उयो गर्नु क्यालकुलेट।
म एकचोटि हेर्छु सानो नाइट क्रिम पनि राम्रो छ।
ल आऊ छिटो, आऊ छिटो,
यो धेरै राम्रो छ, यसले दाग चाहिँ जान्छ फेरि, लगाइराख्नु फेरि जहिले पिम्पल्स पनि आउँदैन, रोक्छ पिम्पल्स आउनुमा। मैले यही लाउँछु, मेरो कति थियो पिम्पल्स सबै गयो, दाग पनि त्यस्तै थियो। मेरो नाइट डे नै लाउँछु यो म चाहिँ, डेमा पनि यही हो लाउने। यसको चाहिँ डे पनि हुन्छ, यो चाहिँ नाइट लेखेको छ, अर्को डे।
इन्डियन हो यो?
अँ इन्डियाकै हो, प्रोफेसनल हो।
Brazilian age defying night cream भनेको छ त फेरि।
अहिले चाहिँ ब्राजिल अनि जापानिज भएर होइन, यो लोटसको यसरी जापानिज साकुरा जस्तो यो अँ त्यस्तो भएर आउँछ, तर यो चाहिँ इन्डियन क्रिम हो।
रिनेम गरेर आउँछ क्या।
यति चाहिँ राम्रो छ, पुरै नआउनु।
हस् ल, यही लगाउँ।
जोड्नु, यसको पनि जोड्नु त, अन्तिम जोडेर भन्नु त।
यसो तपाईँ डेमा चाहिँ कुन लाउनुहुन्छ?
डेमा त म ऊ लाउँछु, के अरे रेसिल्डको सनब्लक मात्रै लाउँछु।
सनब्लक यसकै डे पनि लैजाउनु न, सेटै डे र नाइट दुइटा,
रेसिल्ड यो चाहिँ
किनभने राम्रो हुन्छ क्या, त्यही भएर। स्किन टाइप खै चाहिँ त्यो हेरौँ। यसमा पनि 20% उयो हुन्छ, एसपिएफ सनस्क्रिन पनि हुन्छ।
कति हो एसपिएफ यसको? 30 अबोभै हो?
दुइटै एउटै छ।
30 अबोभको एसपिएफ हुन्छ?
त्यो 20 हो यो चाहिँ।
30 अबोभको ठिक हुन्छ।
तपाईँले होइन, तपाईँले नाइट क्रिम त ए सनस्क्रिन त लाउनै पर्छ नि त। यो लगाए पनि फर्स्टमा सनस्क्रिन लगाउने अनि यो लाउने, सकेको छ कि यो लाउने त।
यसमा पनि एसपिएफ हुन्छ?
ब्राजिल यहाँ रहेछ।
30 अबोभको दिनु न मलाई।
यसमा चाहिँ 30 हुँदैन, 20 मात्रै आउँछ।
कुन चाहिँ लोटस?
यो ब्राजिलको दुइटा सेम हो कि, नाइट र डे। अनि सनस्क्रिन चाहिँ सकिरहेछ अहिले।
यो चाहिँ फाउन्डेसन टाइपको हो कि मोस्ट?
हुँदैन हुँदैन, क्रिम सनस्क्रिन हुन्छ नि जुन व्हाइट कलरको हो, त्यस्तै टाइपको हुन्छ। फाउन्डेसन त कुनै पनि हुँदैन यसमा त।
हस्, thank you.
ल यो दुइटै जोड्नु।
दुइटै लाउनु अनि यति राम्रो रिजल्ट आउँछ कि लाउनु चाहिँ लाउनु, फेस मजाले राति धुनु हो अनि नाइट क्रिम मजाले लगाउनु, यस्तो कालो दागहरू पनि जान्छ यसले।
हस्। अनि तेलहरू अरू केही लाने कि बाबु, पतञ्जलि बाहेक?
पतञ्जलि बाहेक अरू चाहिँ कपालमा लाउनु
कस्तो तेल?
तपाईँको तेल के?
म त प्रो स्टाइल लाउँछु नि कहिले हो पर्दैन।
तपाईँ क्रिम लाउनुहुन्छ होला नि त,
न म त क्रिम लाउँदिनँ कहिले पनि।
कहिले लाउनुहुन्न कि? लगाउने गर्नु न सानो।
यस्तो कपालमा लाउने क्रिम क्रिम चाहिँ होइन।
फेसमा पनि केही लगाइछ।
कपाल लगायो नि त्यो हेलमेट लगाइन्छ, हेलमेट लगाएर फेरि फ्यासै हो, त्यो कामै छैन। कार भइदियो, कारमा हिँड्नुलाई पो लगाएर हिँड्नु होइन भाइ।
यो सिरम एउटा लानुपर्छ कपालमा तपाईँले हो, त्यसो थोरै थोरै लाउनु ल कपालमा।
मेरो लिभनको छ सिरम। लिभनको सिरम छ मेरो, मलाई एकदमै मनपर्छ कि लिभन नै राम्रो लाग्छ।
ल जोड्नु।
ल त्यो कति हुँदो रहेछ नेपाली, त्यसलाई हेर्नु त तपाईँ त्यहाँ क्या 800 कति छ एउटामा त
कति छ यहाँ? खै मोबाइल, अर्को मोबाइल कहाँ छ ल्याउ त।
म यो चाहिँ नाइट मात्रै लगाउँ कि जस्तो लाग्यो कि अहिले।
लगाएपछि डे नाइटै लगाउनु न, कति थाम्छ भने कति धेरै हुन्छ, बट्टा पनि फुलाउँछ यसको, धेरै राम्रो हुन्छ। म यही हो लाउने ढुक्कै।
मैले डेमा क्रिम चाहिँ
कति छ त्यसको?
यसको 895 छ होइन।
कहिल्यै लाउनु। Oh my God.
अनि यसको एउटाको चाहिँ यो डिनाइट
1400 रुपियाँ पर्ने भयो एउटाको,
अनि यो दिउँसो लगाउनेको चाहिँ होइन 965, 965 छ, 965।
एउटाको 1400 अनि 965 into 1.6 is equal to 1500 यो भयो।
भनेपछि दुइटाको कति भएछ?
15 र 14, 15 दुना 30, 2900 रुपियाँ।
2900 र 6600 जोड्नु त।
क्रिममा ठ्याक्कै यति हो, डिस्काउन्टै हुँदैन।
अँ यसमा त एउटै डिस्काउन्ट आउँदैन, बरु अरू त्यो अब यो यसको छ नि हाम्रो मेडिक्लेमको चाहिँ लगाउनु त्यसलाई चाहिँ 10%
2900 प्लस 6600 is equal to 900 500, 9500।
9000।
1 2 3 4 5 6
महँगो छ क्या यो त, यो फोटो फेरि यो कहीँ पाउनुहुन्न, यस्तो पार्लरतिर मात्रै भेटिन्छ।
7 8 9,
हो, अलि राम्रो पार्लरमा
त्यही पनि मैले चाहिँ यो राखेको छु,
1 2
भेटिन्छ।
भेटिन्छ नत्र भेटिँदैन।
3 4 5,
कति आउँछन् यहाँ फोन गरेर लान्छन्। यो त झन् कति बेसी बुढी आमाहरूको लागि रिङ्कल परेकोलाई पनि पाउनुपर्छ क्या यसले, यति राम्रो छ क्या यो।
1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5। ल।
तपाईँको फेसमा मेकअप गरेर
बिहान त्यही आउँदा क्रिम लगाएको, यही लोटसै लाउँछु म, कस्तो ग्लो आउँछ क्या।
ग्लो आइरहेको कि। मेरो बुढोको चाहिँ दारी नभएर मलाई एकदम चित्त दुख्यो।
दारी ठिक छ।
ठिक छ नि है? ल।
यो क्रिम पनि।
यो।
क्रिम केमा हाल्नु?
अरू के छ तिम्रो? केही छैन होइन?
छैन।
त्यो ऊ राख्यो होइन, इयरिङ लगायो अनि पलिस कता राख्यो?
पलिस चाहिँ खोइ कता पो छ? यहाँ छ, यहाँ छ, यहाँ छ।
यहाँ छ है। ल, एउटा पोलिथिन छ त? ब्याग छ?
ब्याग म हेर्छु है।
पर्दैन, ल केही छैन सामान ल त।
बोकेर होइन?
यो सामान। बाई बाई ल सबैजनालाई, thank you so much है। ओके, रातिको 12 बजे चाहिँ हामीले बाई बाई गर्दैछौँ, किनकि दिउँसोको 2 बजेबाट हामी आएर रातिको 12 बजीसम्म कुर्ने सबैभन्दा पहिलो पहिलो व्यक्ति पनि हुन्छ होला हामी होइन। ल सबैजनालाई bye bye, thank you so much, good night सबैजनालाई है। Bye bye.
राम्रोसँगले आउनु।
बाई।
राम्रोसँगले जानु।
ओके।
ल, म बाई नै गर्दिनँ हौ।
Okay, bye bye.